ओलीजीको सरकारले त वास्तै गरेन, वास्तै नै गरेन। पछि अहिले चाहिँ आएर मैले त चाहिँ नि भ्याक्सिन ल्याइदिएको छु, मान्छे मरेर गइसके, ती मरेको व्यक्तिको चाहिँ नि परिवारलाई भन्नुहोस् कि मैले भ्याक्सिन ल्याइदिएको थिएँ भनेर। त्यो चाहिँ नि पिपिई किन्ने चाहिँ नि र भ्याक्सिन किन्ने कुरा चाहिँ नि आर्मीलाई दिनु परेको थियो। स्वास्थ्य मन्त्रालयमै त्यस्तो भ्रष्टाचार भएको थियो, आर्थिक चलखेल र पोलिटिकल 20 लाख ल्याउँदाखेरि चाहिँ नि 32.5 करोडको भ्याक्सिन हुन्छ, तर हाम्रो ओलीजीको नाक मन्दिर भएको कुरा उहाँकै व्यक्तिको वरिपरि गरेका कुरा हो, उहाँ भ्याक्सिन भ्रष्टाचार भाव छैन भनिदिनु भयो। यस्तो भ्रष्टाचारबाट यो मुलुकमा के भएको यस्तो यो अब कसलाई विश्वास गर्ने मान्छे टन्ने हुन्छन्। हेऱ्यो भनेदेखि त्यहाँ यस्तो त्यहाँ भुल हुन्छ, त्यो हुलमा चाहिँ मास्क केही लगाएको हुन्छ, कसैले लगाएको छैनन्, दूरी त छँदै छैन, खुलम खुला हिँडिरहेका छन्। अब त्यहाँ त्यो निगरानी गर्ने पुलिस जुन राखेको छ, एक दुईजना हुन्छन्, डन्डा लिएर त बसेका छन्, तर खालि मोबाइल हेरेर बसिरहेका हुन्छन्। कसैले चाहिँ त्यसमा मास्क लगाउनुहोस् कमसेकम त्यति त भन्न सक्छ, यो एउटा स्क्रिन राखेर जाने हो र त्यो बस टन्न भर्नै हुँदैन, डिस्टेन्स चाहियो। अब यहाँबाट लामो दूरी बस जान्छ, बाटोमा निगरानी कसले गरे आएर त अचानक वात्त बढ्यो। यो चाहिँ नि यस्तो हामीलाई खराब खराब अवस्थामा पुग्यौँ। भ्याक्सिन दियो भनेको छ, अब हेर्नुहोस् भ्याक्सिन दिन्छन्, अब त्यो भ्याक्सिनको त्यो रिपोर्ट लिनलाई टेकुवा अस्पतालमा देखिहाल्नु हो कत्रो लाइन छ, तिनै सङ्क्रमण फैलिन्छ, दूरी मेन्टेन गर्न सक्दैन, कति पैसा खर्च गर्न सक्छन्, यसो गर्न पर्यो उसो गर्न पर्यो, निर्देशन दिएका छौँ, तर ग्रासरुटमा के भएको छ वास्तै छैन। यो भ्याक्सिन खराब छ भन्दैछ। अब त्यसको खराब छ भनेपछि कुनै हस्पिटलमा त त्यो अस्तिको त्यो जोन्सन एन्ड जोन्सन भ्याक्सिन चाहिँ नि लाउन मान्छे कोही गएको छैन कि यो भ्याक्सिन खतरनाक भन्दैछ। त्यसको काउन्टर एक्ट त कसले गर्नु पर्यो, त्यो सरकारले त्यो पनि गर्दैन। अब त्यस्तो सामाजिक सञ्जालमा त्यस्तो विधि चाहिँ हल्ला फैलिरहेको छ, तर काउन्टर एक्ट कतैबाट पनि छैन। आएको छ भ्याक्सिन बाबा, आएको छ, फ्री आएको छ, त्यो लगाउनु। अहिलेको भाइरस छ त्यसलाई कमसेकम कन्ट्रोल गर्न सक्यो भनेदेखि भेरिएन्टले हामीले के गर्न सक्दैन, भेरिएन्ट बढ्दैन। यो भाइरस कन्ट्रोल गर्नुहोस्, त्यही भाइरसबाट भेरिएन्ट हुने हो। त्यो भाइरस कन्ट्रोल गर्यो भने ऊ भेरिएन्ट उसले बच्चा जन्माउन सक्दैन, त्यो चाहिँ थर्ड जेनेरेसनको बच्चालाई चाहिँ नि काम गर्दैन, अनि त्यसलाई भेरिएन्ट चाहिँ नि अब हाम्रो हातबाट खुस्क्यो। हामी यस्तो अवस्थामा पुग्दाखेरि चाहिँ नि अहिले हाम्रो चाहिँ नि सरकारको कति के नीति पनि माने कस्तो यो सरकार हो। मैले 14 वर्षभन्दा माथिकालाई हरेक व्यक्तिलाई हाम्रो चाहिँ देशव्यापी चाहिँ नि यो क्याम्पेन गरेर दिलाउनै पर्छ। हामीसँग आएको छ चाइनिज भ्याक्सिन छ, इफेक्टिभ छ, इन्डियन भ्याक्सिन छ, इफेक्टिभ छ, जोन्सन जोन्सन आएको छ, इफेक्टिभ छ। सरकारले जुन किसिमबाट अहिले अगाडि बढेको देखेँ, त्यो कदम लकडाउन जुन खुकुलो पार्दै गइरहेछ त्यो कदम बिल्कुलै गलत देखेँ मैले। यसरी वात्तै अहिले खोलिदियो, हेर्दाखेरि चाहिँ 10 दिन अस्ति हिजो भने 10 दिनबाट लकडाउन गर्छु भने, तर जुन किसिमबाट खोलिदिएको छ, खास गरी यातायातमा त यसरी त्यहाँ बसहरू टन्न भरिदिएको छ। अब भनिएको छ के भने बस टन्न पुरै भर्न पाइन्छ मापदण्ड अप्नाएर, त्यो हेर्ने कसले? हाम्रो त यहाँ के भनेदेखि निर्देशन दिन सबै च्याम्पियन छन्, यसो हुनुपर्छ गर्नुपर्छ, त त्यो फलो गर्ने कसले? म तँलाई बताउँ, भनिएको छ कि मास्क लगाऊ, भनिएको छ दूरी मेन्टेन गर। म बिहान वकिङमा जान्छु, म बिहान वकिङ 4 बजीतिर म त्यो कुमारीपाटीतिर आएको हुन्छु, त्यहाँ तरकारी बेच्ने मान्छे टन्ने हुन्छन्। हेऱ्यो भनेदेखि त्यहाँ यस्तो त्यहाँ भुल हुन्छ, त्यो हुलमा चाहिँ मास्क केही लगाएको हुन्छ, कसैले लगाएको छैनन्, दूरी त छँदै छैन, खुलम खुला हिँडिरहेका छन्। अब त्यहाँ त्यो निगरानी गर्ने पुलिस जुन राखेको छ, एक दुईजना हुन्छन्, डन्डा लिएर त बसेका छन्, तर खालि मोबाइल हेरेर बसिरहेका हुन्छन्। कसैले चाहिँ त्यसमा मास्क लगाउनुहोस् कमसेकम त्यति त भन्न सक्छन्, मास्क लगाउनुहोस्, दूरी अलिकति राखिदिनुहोस्, उनको काम त त्यो पो त। अब यो एउटा उदाहरण हो पुरा मुलुकको लागि। बसमा लामो दूरीको बसमा टन्नै भरेर जाऊ भन्दैछ, मापदण्ड पुरा गरेर। के हो मापदण्ड भनेको? यो त्यो मापदण्ड के? यो एउटा स्क्रिन राखेर जाने हो र त्यो बस टन्न भर्नै हुँदैन, डिस्टेन्स चाहियो। अब यहाँबाट लामो दूरी बस जान्छ, बाटोमा निगरानी कसले गरेको छ? कसले गरेको छैन होला। नागढुङ्गामा एक दुईजना पुलिसले हेर्लान्, ल तपाईँ कति जानु छ, यसो हेऱ्यो, ल जानुहोस् ठिक छ। त्यसपछि त कसले पनि वास्तै गर्दैन। सहर सहरमा बिल्कुल वास्ता गरेको छैन। टोल टोलमा किन यो हुँदैन?
हेर्नुहोस्, सरकारले गर्ने काम एउटा हुन्छ, जनताले गर्ने काम अर्को हुन्छ। तर यहाँ त कमसेकम टोल टोलमा चाहिँ बसेका छन् वडा अध्यक्षहरू, वडाका चाहिँ पैसा खाएर बसेका छन् तिनीहरू। तिनीहरूको काम यो होइन कि हरेक टोलमा चाहिँ नि भलिन्टियर राखेर भए पनि, इलेक्सन आए पनि त यी सबै पोलिटिकल पार्टीका वडा वडामा चाहिँ नि टन्न चाहिँ भलिन्टियर पठाउँछन्। यो त भयङ्कर हाम्रो लडाइँ परिरहेछ। र यो अहिले जुन यो केही दिन यता यो खुकुलो पार्दै गएपछि जुन किसिममा बढेको छ यो सङ्क्रमण, यो एकदमै खतरनाक अवस्था हामी पुगिसक्यौँ। अब डरलाग्दो भयो। मलाई अस्तिसम्म 5-10 दिन अगाडिसम्म डर थिएन, घटेको थियो, घटिया देखिया थियो, हुन पनि थियो। अहिले आएर त अचानक वात्त बढ्यो। यो चाहिँ नि यस्तो हामीलाई खराब खराब अवस्थामा पुग्यौँ। भ्याक्सिन दियो भनेको छ। अब हेर्नुहोस्, भ्याक्सिन दिन्छन्, अब त्यो भ्याक्सिनको त्यो रिपोर्ट लिनलाई टेकुवा अस्पतालमा देखिहाल्नुभयो कत्रो लाइन छ, तिनै सङ्क्रमण फैलिन्छ, दूरी मेन्टेन गर्न सक्दैनन्। अब त्यो कामदारलाई भ्याक्सिन लिएका छन्, रिपोर्ट दिनलाई चाहिँ नि लाइन, माने कस्तो लापरवाही हो। सरकारले किन सोच्दैन कसरी काम गर्ने भनेर? पटक्कै कसैले काम गर्ने वास्ता गरेका छैन। तल्लो जहाँ ग्रास रुटमा हेर्न पर्ने कसैले हेरेका छैन। ओ माथिबाट भ्याक्सिन आउने हो, कति पैसा खर्च गर्न सक्छन्, यसो गर्न पर्यो, उसो गर्न पर्यो, निर्देशन दिएका छौँ, तर ग्रास रुटमा के भएको छ वास्तै छैन। हामीले जबसम्म यो रोगलाई कन्ट्रोल गर्न तल्लो स्तरबाट हामी गर्न सक्दैनौँ, हामीले एक एक टोल टोलमा हामी कन्ट्रोल गर्न सक्दैनौँ, तब यो फैलिन्छ फैलिन्छ र अब चाहिँ नि खतरनाक भाइरस फैलिन थालेको छ। अब तपाईँ बसकै कुरा गरौँ, यहाँबाट बस पठाएको छ के त ठाउँ ठाउँमा जहाँबाट गएको छ, काठमाडौँ कुरा गरौँ, मुगलिङसम्म पुग्दाखेरि ठाउँ ठाउँमा त गजुरी छ, वहाँ छ, त्यहाँ त पोलिटिकल पार्टीहरू छन्, त्यहाँ वडाको अध्यक्षहरू छन्, वडाका चाहिँ कार्यकर्ताहरू छन्, तिनले चाहिँ हरेक ठाउँमा बसेर नि बसहरूले चेक गर्न सक्दैनन्। खै त केही पनि छैन भने सरकारले आफ्नो गर्ने दायित्व चाहिँ अब स्वास्थ्य मन्त्रालयमा मन्त्री नै थिएन, एक 5-6 महिना 3-4 मन्त्री फेरिन्छन्, यो किन फेरिन्छन् थाहा छैन हामीलाई। भ्याक्सिन ल्याउनु भएको छ, भ्याक्सिन ल्याएछन्, तर यस्तो यस्तो फेरि रुमर फैलाएको छ, हल्ला फैलाएको छ, यो भ्याक्सिन खराब छ भनिदिएछ। अब त्यसको खराब छ भनेपछि कुनै हस्पिटलमा त त्यो अस्तिको त्यो जोन्सन एन्ड जोन्सन भ्याक्सिन चाहिँ नि लाउन मान्छे कोही गएको छैन कि यो भ्याक्सिन खतरनाक भनिदिएछ। त्यसको काउन्टर एक्ट त कसले गर्नु पर्यो, त्यो सरकारले त्यो पनि गर्दैन। अब त्यस्तो सामाजिक सञ्जालमा त्यस्तो विधि चाहिँ हल्ला फैलिएको छ, तर काउन्टर एक्ट कतैबाट पनि छैन। त्यो लगाउनु आएको छ भ्याक्सिन, बाबा आएको छ, फ्री आएको छ, त्यो लगाउनु पर्यो। अब हाम्रो भ्याक्सिन
त्यसो अमेरिकन भ्याक्सिन लगाउँदा केही फरक पर्दैन।
हेर्नुहोस्, यो अमेरिकन भ्याक्सिन भनेर यो के हो, यो होइन। अहिले त मैले हेर्दाखेरि भ्याक्सिनमा त अहिले संसारभरि, यहाँ मात्रै होइन, संसारभरि भ्याक्सिनमा नम्बर 1 आर्थिक इकोनोमिक चलखेल भएको छ, नम्बर 2 पोलिटिकल चलखेल भएको छ, नम्बर 3 चाहिँ नि गएर यसमा चाहिँ नि गएर ओभरअल चाहिँ नि फाइनली अलिकति साइन्स परेको छ, बाँकी सबै इकोनोमिक। किनभने मेरो मुलुकमा बनाएको छ भने यही नै बिक्नुपर्छ, त्यसमा अर्कोलाई चाहिँ नि यो खराब छ भनिदियो, यो चलेको छ अहिले। र हाम्रो नेपालमा त्यो जोन्सन जोन्सन भ्याक्सिन यति राम्रो छ, एक डोज दिए पुग्छ, त्यहाँ त्यो यस्तो हल्ला फैलिएको छ कि चाहिँ नि त्यो लिनु हुँदैन। अब यो के को, यो पोलिटिकल खेल हो कि क्या हो यो? र फेरि अर्को कुरा, मेरो भ्याक्सिन बिकाउनु पाएँ भने त अर्को भ्याक्सिन बिक्दैन। त्यसले हेर्नुहोस्, जर्मनीले हामी यहाँ एम्बेसीमा चाहिँ नि भिसा लिन जाँदाखेरि जर्मनीले एस्ट्राजेनेका जुन हामी सबै नेपालीले लिएका छौँ त्यो लियो भनेदेखि उसले एक्सेप्ट नगर्ने रे। यो यस्तो पनि कहीँ हुन्छ? अब फाइजर नेपालमा हामी भण्डारण गर्नै सक्दैनौँ, त्यो -70 डिग्रीमा कसले गर्न सक्छ भने यो कस्तो कस्तो संसारमा अहिले नेपालमा छैन, यहाँ त यस्तो चलखेल भएको छ, खालि इकोनोमिक चलखेल हो, आर्थिक चलखेल र पोलिटिकल चलखेल। त्यसैले अब हेर्नु, जहाँ जहाँ सरकारले स्ट्रिक्टली गयो, आजभन्दा 15 दिन अगाडि चिनले आफ्नो पपुलेसनमा 1 अरब 15 दिन अगाडिसम्म 1 अरब 20 करोडलाई चाहिँ भ्याक्सिन दिइसक्यो, उनीहरूको कन्ट्रोल भएको छ। अब हाम्रो यहाँ हेऱ्यो भने 8, 9, 10% दिइरहेको छ। अब हामीले भ्याक्सिन ल्याउँदाखेरि भ्रष्टाचार हुन्छ, एउटा भ्याक्सिन पुनाबाट ल्याउँदाखेरि 20 लाख ल्याउँदाखेरि चाहिँ नि 32.5 करोडको भ्याक्सिन हुन्छ। तर हाम्रो ओलीजीको नाग मन्दिर भएको कुरा उहाँकै व्यक्तिको वरिपरि गरेका कुरा हो, उहाँ भ्याक्सिन भ्रष्टाचार भाव छैन भनिदिनु भयो। यस्तो भ्रष्टाचारमा त यो मुलुकमा के भएको यस्तो यो? अब कसलाई विश्वास गर्ने? जो आएको छ त्यही खाछ। म स्वास्थ्य मन्त्रालयमा सुरुमा यो यही मञ्चबाट सुरुको दिनमा जब चाइनाबाट जब सुरु भएको थियो त्यसमा नै स्वास्थ्य मन्त्रालयमा भ्रष्टाचार भइकन ओलीले नै त्यो चाहिँ नि पिपिई किन्ने चाहिँ नि र भ्याक्सिन किन्ने कुरा चाहिँ नि आर्मीलाई दिनु परेको थियो। स्वास्थ्य मन्त्रालयमै त्यस्तो भ्रष्टाचार भएको थियो भनेदेखि यो त सरकारले माथिल्लो तहमा भ्याक्सिन ल्याइदेऊ, पोलिसी बनाऊ, के कसो गर्ने त्यो बनाइदेऊ, तर त्यो कार्यान्वयन गर्नुमा सबभन्दा कमजोरी हाम्रो यहाँ छ। हामी कार्यान्वयन नै गरेका छैनौँ। मुख्यतः मोनिटरिङ, त्यो टेस्टिङ गर्नु पर्यो। टेस्टिङ एकदम न्यू नगर्ने भइसकेको छ। टेस्टिङ नगरिकन कसरी थाहा हुन्छ कतिजना सङ्क्रमण छ कि छैन? यो कुन भेरिएन्ट त अहिले कुरै नगर्नुहोस्, भेरिएन्ट त हामी क्षमतै छैन त्यसो चेक गर्ने त। तर कमसेकम सङ्क्रमण के अवस्थामा छ, त्यो झन्झन घट्दैछ, हामीले यहाँ एकदम कम भएको छ भनिदियो, त्यो पनि भन्न पाइन्छ। अब उतापट्टि चाहिँ नि मोनिटरिङ पटक्कै छैन, कुनै कुनै मोनिटरिङ छैन, खालि चाहिँ नि रोजिँदै टिभीमा, तपाईँहरूकै टिभीमा के आउँछ भने यतिवटा सङ्क्रमण भए, यति निको भए, यति मरे, रोजिँदै त्यो लास्टलाई चाहिँ नि तुलसीको मठ मन्दिर लगेर चाहिँ नि स्प्रे गरेर चाहिँ नि लगाएर देखाउँछन्। यो के देखाएको? यो त होइन। हामीलाई चाहियो कि चाहिँ बाबा यहाँ कुन कुन ठाउँमा के कस्तो कति अवस्थामा हामी छौँ हेर्न पर्यो। यतिसम्म लापरवाही सरकारको भएको छ, यतिसम्म लापरवाही भएको छ कि यो आजमा 6 महिना अगाडिसम्म भारतबाट आउने त्यत्रो सङ्क्रमण लिएर आउनेहरूले चाहिँ टेस्टिङ नगरिकन गाउँ गाउँमा बसमा हालेर पठाइदिएको छ। टेस्टिङ नै नगरिकन रिजल्ट के भयो? अहिले देशव्यापी फैलिएको छ। हाम्रो अहिले त भने नि अहिले अबको दिनमा चाहिँ नि भ्याक्सिन या हामीले भयङ्करसँग दिनु पर्यो। हामीले यो 2 महिना 3 महिनाभित्रमा 75% हामी भ्याक्सिन दिन सकेन भनेदेखि हामी समस्यामा पर्छ। किनभने यो जुन अहिलेको भाइरस छ त्यसलाई कमसेकम कन्ट्रोल गर्न सक्यो भनेदेखि भेरिएन्टले हामीले के गर्न सक्दैन, भेरिएन्ट बढ्दैन। यो भाइरस कन्ट्रोल गर्नुहोस्, त्यही भाइरसबाट भेरिएन्ट हुने हो। त्यो भाइरस कन्ट्रोल गर्यो भने ऊ भेरिएन्ट उसले बच्चा जन्माउन सक्दैन। तर यसलाई कन्ट्रोल गर्न भएन भनेदेखि त्यहाँबाट बच्चा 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 जन्मिन्छन्, एक झन् खराब झन् खराब झन् खराब बच्चा जन्मिन सक्छ। कुनै कम पनि होला तर म्याक्सिमम त बढ्ता हुन्छ। अनि रिजल्ट is हामी फेरि फस्छौँ। अनिखेरि त्यही भ्याक्सिनले त्यो चाहिँ थर्ड जेनेरेसनको बच्चालाई चाहिँ नि काम गर्दैन, अनि त्यसलाई भेरिएन्ट चाहिँ नि अब हाम्रो हातबाट खुस्क्यो। हामी यस्तो अवस्थामा पुग्दाखेरि चाहिँ नि अहिले हाम्रो चाहिँ नि सरकारको कति के नीति पनि माने कस्तो यो सरकार हो मैले बुझ्न सकिनँ। भ्याक्सिन ल्याउदाखेरि हामीले 1 वर्ष अगाडि यही मञ्चबाट मैले कराएको थिएँ भ्याक्सिन ल्याउनु पर्यो, भ्याक्सिन वास्तै भएन। ओलीजीको सरकारले त वास्तै गरेन, वास्तै नै गरेन। पछि अहिले चाहिँ आएर मैले त चाहिँ नि भ्याक्सिन ल्याइदिएछु, हो धेरै पछि ल्याउनु, मान्छे मरेर गइसके। ती मरेको व्यक्तिको चाहिँ नि परिवारलाई भन्नुहोस् कि मैले भ्याक्सिन ल्याइदिएको थिएँ भनेर, त्यो भन्नु पर्थ्यो उहाँले। तर यस्तो अवस्था अब हाम्रो नम्बर वान भ्याक्सिन तत्काल 75%लाई देऊ र अब त 14 वर्षभन्दा माथिकालाई नै दिन परिसक्यो। अब त यो 65 वर्ष 60 वर्ष भनेर चाहिँ नि भन, अब 14 वर्षभन्दा माथिकालाई हरेक व्यक्तिलाई हाम्रो चाहिँ देशव्यापी अनि यो क्याम्पेन गरेर दिलाउनै पर्छ, उपाय छैन। हामीसँग आएको छ चाइनिज भ्याक्सिन छ, इफेक्टिभ छ, इन्डियन भ्याक्सिन छ, इफेक्टिभ छ, जोन्सन जोन्सन आएको छ, इफेक्टिभ छ। हामी जसरी भए पनि अब सुरु गर्नु पर्यो। यो 14 वर्षभन्दा माथिकालाई दिनु पर्यो, किनभने सङ्क्रमण तिनीहरूमा अहिले बढ्न थालिसकेको छ, त्योभन्दा कममा पनि बढेको छ। त्यो 14 अहिले टार्गेट गरौँ 14 वर्षको। त्यसपछि सरकारले खुकुलो गर्दाखेरि चाहिँ नि असाध्यै ध्यान गरेर होमवर्क गरेर गर्नुपर्छ। ल अबदेखि बस सबै चल्न दिने, त्यस पनि गर्न पाइन्छ। म त भन्छु अहिले तत्कालै यो जुन यो आजको ट्राफिक जुन मैले देख्दैछु, जुन यो अहिले यो के नम्बरको यो जोड बिजोड नम्बर जुन थियो नि, त्यो जोड बिजोड नम्बर खत्तम गर्ने बित्तिकै त यस्तो ट्राफिक भएको छ कि तीबाट सङ्क्रमण फैलिरहेको छ। अब त्यो पनि सरकारले वास्ता छैन। त्यसै खुकुलो गर्दाखेरि कडाइको साथ खुकुलो गर्नुपर्छ, मोनिटरिङको साथ खुकुलो गर्नुपर्छ, त्यो पनि गरेको छैन। अब त मुख्य स्थानीय कुराहरू तल्लो लेभलको ओडा ओडामा गएर हामीले गर्न सकेन भनेदेखि हाम्रो के पनि हुँदैन। ओडा ओडामा गएर हामीले गर्न सक्नुपर्छ र त्यो भ्याक्सिन त्यहाँबाट पनि र मोनिटरिङ भलिन्टियरहरू चाहियो, त्यहाँ ओडा ओडाको चाहिँ कार्यकर्ताहरू चाहियो र त्यहाँका चाहिँ नागरिक समाजलाई लिनु पर्यो। तिनीहरूलाई ल्याएर चाहिँ नि मास्क होइन केही पनि सोझै कुरा छ, मास्क लगाउनु भएको छैन प्लिज लगाइदिनुहोस् भन्, 4-5 जना 8-10 जना टोली बनाउने, हरेक ओडाले हरेक टोलले बनाउने र त्यहाँ गएर गर्ने। र मेयरहरूलाई यसमा इन्भल्भ हुनुपर्छ। याद गर्नुहोला, हामीले हरेक सहरको मेयरहरूलाई इन्भल्भ गर्नुपर्छ। मेयरहरूलाई के भन्यो भने तपाईँको एरियामा हामी मोनिटर गर्छौँ, सरकारले राम्रो छ भने तपाईँको एरिया मोनिटर गर्छौँ, तपाईँको एरियामा चाहिँ नि सङ्क्रमण बढेको देख्यो भनेदेखि जिम्मा तपाईँको हुन्छ। यति गरेर कडाइको साथ त्यो भन्न सकिएन भनेदेखि खालि मुलाहिजा र हातमा नै जोड्ने हो भनेदेखि काम चल्दैन। अब जिम्मा कसले लिनु पर्यो? आजसम्मको अहिलेको हाम्रो अवस्थामा जिम्मा कसले ल्याएको छ? कसैले पनि ल्याएको छैन, कसैले ल्याएको छैन। जिम्मा लिने बेलामा कोही पनि छैनन्। वाहवाह खाने बेला त सबै वाहवाह खानेवाला छन्, जिम्मा कोही लिँदैन। अब हामीले जिम्मेवार हुनु पर्यो, जिम्मा लिनु पर्यो। र जहाँ चिनमा हेर्नु होला, सुरुमा जब चाहिँ गडबडी भएको थियो भ्याक्सिनमा मृत्युदण्ड दिएको छ, मृत्युदण्डसम्म दिएको छ चिनको सरकारले माथिल्लो कर्मचारीलाई यो भ्याक्सिनको बारेमा, यो फैलिएको बारेमा। अब यहाँ चाहिँ त नो सहर सहरमा मेयरले उनले आफ्नो आफ्नो वडालाई कन्ट्रोल गर्नु नगरी हुँदैन। गाउँ गाउँमा त्यहाँका गाउँका चाहिँ अध्यक्ष छन् तिनलाई चाहिँ नि हामीले भन्नै पर्छ। र अब स्वास्थ्य मन्त्रीले मेरो विचारमा के गर्नु पर्यो भनेदेखि प्रधानमन्त्रीलाई राखेर, प्रधानमन्त्रीले बोल्नु पर्दैन, खालि राख्नु पर्यो, किनभने त्यसले अलिकति पावर हुन्छ। स्वास्थ्य मन्त्रालय अब अहिले स्वास्थ्यमा छैन, तर जो राज्यमन्त्री आउनु भएको छ उहाँले बोलाउनु पर्यो। गृह मन्त्रालय चाहियो, अर्थ मन्त्रालय चाहियो र आफ्नो एरियाको चाहिँ नि मेयरलाई बोलाउनु पर्यो र मेयरहरूलाई अहिले कन्ट्रोल यिनीहरूले चाहिँ नि अब सञ्चालित गर्नु पर्यो र उनलाई चाहिँ नि दायित्व पनि दिने, राम्रो गर्ने पुरस्कार पनि दिने, तर तिनको चाहिँ टोल टोलमा चाहिँ फैलियो भनेदेखि तिनलाई दण्ड पनि दिने, यो चाहिँ व्यवस्था हुनु पर्यो। र अहिले हाम्रो चाहिँ नि अहिले उमेशजी आउनु भएको छ, उमेशजी आउनु भएको छ मन्त्री, राज्य मन्त्री बनेर। त्यो जतिसुकै जेसुकै भने पनि फ्याक्ट्री अहिले यो बाध्यतामा आएको हो, बाध्यता हो यो चाहिँ नि हाम्रो देउवाको बाध्यता, किनभने त्यो मन्त्रालय खाली हुन हुँदैन। आज यत्रो लडाइँ लड्न परेको छ, यत्रो सङ्क्रमणसँग मन्त्री चाहियो, मन्त्री अहिले फुल मन्त्री नदिएर पनि कमसेकम काम चलाउनुको लागि चाहिँ नि खाली नहोस् भनेर उमेशजी ल्याएको हो। र फेरि उमेशजी ल्याउन कुनै अचम्म कुरा छैन, त्यो मान्छे केपेबल मान्छे हो र उसले चाहिँ नि आफ्नो क्षेत्रमा राम्रो काम गरेर देखाएको मान्छे हो। हामी आशा गर्छौँ उहाँले पनि त्यही गर्नुहोला। कमसेकम त्यत्रो स्कुलहरूको सञ्चालन चलाउन सक्ने, क्रिएट गर्न सक्ने मान्छेले उनमा चाहिँ डेफिनेटली चाहिँ नि यो कसरी अगाडि बढ्ने बुद्धि चाहिँ हुन्छ। अब उहाँले पनि इमिडिएटली उहाँले एकपछि एक प्लान बनाउनुहोस्, पोलिसी गर्नुहोस्, प्लान बनाउनुहोस्, मोनिटरिङ गर्ने कसै भनेर त्यो दायित्व गृहलाई दिनुहोस्, त्यो दायित्व स्थानीय सरकारलाई दिनुहोस्, त्यो दायित्व चाहिँ टोल टोलमा दिनुहोस्, अनि हामी अगाडि बढ्नु हुन्छ। नत्र भनेदेखि यसरी छाडा छोडेर यो मन परितन्त्र गरेर हुँदैन। हामीले असाध्यै होस गर्नु। तपाईँहरूले आज यहाँ मास्क लगाएकोमा देखि एकदम राम्रो भयो, त्यही कुरा तपाईँहरूले पनि जहाँ जहाँ देख्नुहुन्छ मान्छेलाई कमसेकम मास्क लगाइदेऊ र चाहिँ नि भिडभाड नगर, तपाईँले पनि भन्न सक्नुपर्छ, हामी सबैले भन्नुपर्छ। र बसमा यो जुन त्यो चाहिँ तत्कालै सरकारले त्यो चाहिँ नि फिर्ता लिनुपर्छ। बसहरू भर्न हुँदैन, प्लेनहरू भर्न हुँदैन र त्यो मोनिटरिङ हुनुपर्छ कसरी गएको छ भन्ने कुरा। र भिड चाहिँ नि जुन अहिले म देख्छु सडकमा, त्यो भिड भयो भने त हामी खत्तम हुन्छौँ। मन्दिरमा ताला लगाएको छ मैले माने, तर मन्दिरमा ताला लगाउँदा भिड नभएको होइन, तरकारी बजारमा मोनिटरिङ हुन पर्यो मुख्य कुरा। र त्यो अब बेलायतमा अमेरिकातिर पनि 6 भ्याक्सिन लाए पनि मास्क छोड्न पाइँदैन, मास्क लाउनै पर्छ। अहिले कतिसम्म भएको छ भने अमेरिकाको कुन कुन सेन्टरमा त भित्र घरभित्र पनि मास्क लगाऊ भनेर आइसक्यो। त्यसैले मास्क छोड्न पाइँदैन। भ्याक्सिन लगाउँदैमा सङ्क्रमण हुँदैन भन्ने कुरा होइन, हुन्छ, मैले सार्न पनि सक्छु, तर क्षमता त्यो सर्ने कम हुन्छ। त्यसैले मास्क छोड्नु हुँदैन। हामीले आफ्नो गर्ने कर्तव्य जो सबभन्दा बढी त खतरामा थिए, तर अहिले आएर नयाँ भेरिएन्टमा त बच्चालाई हुन थालिसकेको छ पनि हामीले।